दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब मुख्य समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संसदलाई सम्बोधन गर्ने संविधान संशोधन कार्यदलमा प्रतिनिधि पठाउनु अघि काङ्ग्रेसले भन्यो प्रष्ट हुनुपर्दछ। संविधान संशोधन कार्यदलमा प्रतिनिधि पठाउन काङ्ग्रेसले राख्यो चार शर्त। शैक्षिक संस्थामा हुने दुर्व्यवहार र शोषण विरुद्ध शून्य सहनशीलता नीति, शिक्षा मन्त्री पोखरेल। शेरबहादुर देउवा र आर्जु राणा देउवालाई पक्राउ गरेर ल्याउन रेड नोटिस जारी गर्ने सम्भावना। आर्जु राणा र देउवा आफै आउलान् त नेपाल, यसको पुरा जानकारी। जारी भयो पक्राउ पुर्जी। पूर्व मन्त्री दीपक खड्काको रिटमा कारण देखाउ आदेश जारी। रोसी खोलाबाट गृहमन्त्री सुदन गुरुङले दिएको निर्देशनको अर्थ के? नेपालले सन्तुलित कूटनीतिक अपनाउँछ, शान्ति साझा प्राथमिकता हुन्छ, प्रधानमन्त्री बालेन्द्र शाहको जिक्र। प्रधानमन्त्रीले गरे राजदूत र कूटनीतिक नियोगका प्रमुखसँग संवाद। काठमाडौँ उपत्यका लगायत देशभरका यी ठाउँहरूमा भयो वर्षा, जनजीवन कष्टकर। कञ्चनपुरमा कारागार झडप, 5 जना घाइते। संसद पाठकको माग, पाठ्य पुस्तकका नाममा वर्षेनी हुने 11 अर्ब 84 करोड रुपियाँको चलखेल बन्द हुनुपर्ने जिक्र। मित्र राष्ट्रसँगको सम्बन्ध अझ सुदृढ बनाउन सरकार उत्सुक छ, प्रधानमन्त्री बालेन्द्र शाहको जिक्र। विष्णु पौडेल विरुद्ध पोखराबाट गर्जिए बादल, नागरिकको अपेक्षालाई प्राथमिकतामा राखेर काम गर्न आइजिपीको निर्देशन। राष्ट्रिय सभा उपाध्यक्ष भण्डारी एमालेको सबै जिम्मेवारीबाट अलग। नागरिकता किर्ती मुद्दामा फरार प्रतिवादी कलङ्कीबाट पक्राउ, ओली पक्राउको विषयलाई लिएर संसदमा भयो जुहारी। उपसभामुख पदको निर्वाचन शुक्रबार, घुस लिएको आरोपमा वीर अस्पतालका लेखा अधिकृत सहित मुद्दा दायर। गर्मी बढ्न थालिसकेको थियो, आकाशमा जाडो भएको जिकिर। ललितपुरबाट स्रोत नखुलिएको नगदसहित चारजना पक्राउ। राष्ट्रिय सभा बैठक, भ्रष्टाचार नियन्त्रणदेखि मल बिउको व्यवस्थापन गर्न माग। र नेपालको चुच्चे नक्सा अगाडि भारतीय राजदूत प्रधानमन्त्री शाहसँग यसरी खिचाए फोटो, राजदूतहरूले गरे प्रशंसा, प्रधानमन्त्रीले मागे नेपाल निर्माणमा सहयोग। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले विभिन्न देशका राजदूतहरूसँग सामूहिक भेटवार्ता गरेका छन्। विगतमा प्रधानमन्त्रीले राजदूतहरूलाई एक्लै एक्लै भेट्दै आएकोमा प्रधानमन्त्री शाहले त्यो परम्परालाई तोडेका छन्। प्रधानमन्त्रीले राजदूतहरूलाई सामूहिक भेट गरेकोमा कूटनीतिक वृत्तमा प्रशंसा भइराखेको जनाइएको छ। प्रधानमन्त्री शाहले शालीन कूटनीतिक भाषा प्रयोग गर्दै राजदूतहरू समक्ष आफ्नो कुरा राखेका थिए। परराष्ट्र मन्त्रालयका एक अधिकारीले बताए, राजदूतहरूले आफ्नो कुरा राख्ने क्रममा छोटो समयमा देशमा उत्पन्न संक्रमणकाल व्यवस्थापन गरी नागरिकलाई भरोसा जगाउने गरी अगाडि बढेकोमा प्रधानमन्त्री शाहलाई बधाई दिएका थिए। नेपाल स्थित कायम भएका आफूहरूलाई पनि काम गर्न सजिलो हुने धारणा राजदूतहरूले राखेको परराष्ट्रका ती अधिकारीले बताए। जेनजी आन्दोलनपछि सरकारले जसरी आफ्नो काम कारबाही अगाडि बढाएको छ, त्यसमा राजदूतहरूले खुसी व्यक्त गर्नुभएको थियो। सँगै काम गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपाली नागरिकको हितमा परिणाम दिने गरी सरकारले गर्ने हरेक काममा साथ र सहयोग रहने धारणा राजदूतहरूको रहेको थियो। प्रधानमन्त्री शाहले नेपाल सबै मुलुकसँग समान व्यवहारका साथ काम गर्ने र देश बनाउनेमा सबैको साथ सहयोग जरुरी रहेको बताएका थिए। नेपालले तय गरेको मूलभूत असंलग्न परराष्ट्र नीतिमा कुनै परिवर्तन नहुने र सबैसँग सहकार्य गरेर अगाडि बढ्ने प्रधानमन्त्री शाहले बताएको ती अधिकारीले जानकारी दिएका छन्। विकास निर्माणको थुप्रै काम गर्न बाँकी रहेका छन्, त्यसमा सबैको साथ सहयोग आवश्यकता पर्छ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै उनले बताएका छन्। नेपाल सन्तुलित र व्यावहारिक वैदेशिक नीतिको अनुसरण गर्दै आएको उल्लेख गर्दै प्रधानमन्त्री शाहले बाह्य सम्बन्ध साझा समृद्धिको लक्ष्यका साथ काम गरिरहेको बताएका छन्। उनले विश्वमा जारी द्वन्द्वले सर्वसाधारण नागरिकहरूमाथि सबैभन्दा बढी असर पार्ने भएकाले शान्ति साझा प्राथमिकता हुनुपर्नेमा जोड दिएका थिए। यसमा हामी सबै सहमत छौँ भन्ने विश्वास लिएको छु। यस दिशामा सामूहिक प्रयासको अपेक्षा गर्दछु। यहाँ उपस्थित सबै मित्रहरूलाई नेपालको निरन्तर मित्रता र सहयोगको लागि धन्यवाद दिन चाहन्छु, प्रधानमन्त्री बालेन्द्र शाहले भनेका थिए। उनले नेपाल सरकारको लगानीका लागि अनुकूल वातावरण निर्माण गर्न, उद्यमशीलताहरूलाई प्रोत्साहन गर्न तथा दिगो विकासलाई समर्थन गर्न प्रतिबद्ध रहेको बताएका थिए। यस्तै राष्ट्रिय हित अनुकूल हुने गरी नेपाललाई क्षेत्रीय तथा वैश्विक आर्थिक संरचना अझ मजबुत रूपमा समेट्ने लक्ष्य राखिएको समेत बालेन्द्र शाहले बताएको ती अधिकारीले जनाएका छन्। विकास, व्यापार, लगानी, जलवायु कार्य तथा जीवनस्तर, जनस्तरको सम्बन्ध जस्ता विभिन्न क्षेत्रमा सहकार्य अघि बढाउन सरकार इच्छुक रहेको प्रधानमन्त्री शाहले बताएका थिए। अहिलेको सरकार काम गर्नका लागि आएको र काम गर्ने बाहेक कुनै उपाय नरहेको उनले राजदूतहरूसँगको भेटमा बताएका थिए। शान्ति विकासमा आफ्नो प्राथमिकता रहेको भन्दै प्रधानमन्त्री शाहले विदेशमा रहेका नेपाली श्रमिक र अन्य नेपालीहरूको सुरक्षाका लागि पहल गर्न पनि राजदूतहरूलाई आग्रह गरेका थिए। उता राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले चैत्र 27 गते शुक्रबार अपराह्न 3 बजे बस्ने संयुक्त बैठकलाई सम्बोधन गर्ने राष्ट्रपति कार्यालयका सचिव महादेव पन्तको भनाइरहेको छ। संविधानको धारा 95मा राष्ट्रपतिले निर्वाचन पछिको पहिलो अधिवेशनमा सम्बोधन गर्नेछन् भन्ने व्यवस्था गरिएको छ। उता नेपाली काङ्ग्रेसले संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल प्रतिनिधि पठाउने विषयमा आफ्नो धारणा सार्वजनिक गर्दै सरकारसँग केही महत्त्वपूर्ण विषयमा स्पष्टता मागेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पठाएको पत्रमा काङ्ग्रेसले संविधान संशोधन जस्तो संवेदनशील विषयमा अगाडि बढ्नु अघि कार्यदलको कार्यक्षेत्र, विधि, उद्देश्य स्पष्ट हुनुपर्ने बताएको छ। हामीलाई प्राप्त पत्रमा उल्लेख भए अनुसार यस कार्यदलको काम बहसपत्र तयार गर्ने भनिएको छ, तर पत्रमा कार्यदलको क्षेत्र अधिकार, सीमा र भूमिकाबारे स्पष्ट उल्लेख नगरिएको हुँदा कार्यदलको विधि र कार्यक्षेत्र सन्दर्भमा हामी स्पष्ट हुन चाहन्छौँ, काङ्ग्रेसले पत्रमा भनेको छ। सरकारले संविधान संशोधनको बहसलाई प्राथमिकता दिएकोमा स्वागत गर्दै काङ्ग्रेसले यसलाई थप सहभागितामूलक, समावेशी र न्यायपूर्ण बनाउनेमा जोड दिएको छ। नेपालको संविधानलाई ऐतिहासिक उपलब्धिको रूपमा स्मरण गर्दै काङ्ग्रेसले संविधानलाई समय अनुकूल संविधान संशोधन, परिमार्जन र अद्यावधि गर्दै लैजानु लोकतान्त्रिक प्रक्रिया भएको उल्लेख गरेको छ। साथै लोकतन्त्र, गणतन्त्र, संघीयता, मानवाधिकार, विधिको शासन, प्रेस स्वतन्त्रता लगायतका मूल्य मान्यतामा कुनै सम्झौता नगर्ने स्पष्ट पारेको छ। काङ्ग्रेसले कार्यदलको स्पष्ट मापदण्ड नआएसम्म प्रतिनिधि मनोनयन गर्न हतार नगर्ने संकेत दिएको छ। उसले विशेष गरी कार्यदलको क्षेत्र अधिकार, बहसको डाटा तथा अन्य राजनीतिक दल र विभिन्न समुदायको सहभागिता बारेमा सरकारको धारणा सार्वजनिक गर्ने माग गरेको छ। यस्तै संविधान निर्माणसँग जोडिएको मधेसी, आदिवासी, जनजाति, दलित, थारू लगायतका समुदाय र प्रदेश तथा स्थानीय तहको भूमिका बारेमा पनि स्पष्ट नीति आवश्यकता रहेको काङ्ग्रेसको भनाइरहेको छ। पत्रमा वर्तमान सरकार र नेतृत्वकर्ता दलको संविधान मूल्य मान्यता तथा प्रस्तावित संशोधनप्रति प्रतिबद्धता स्पष्ट हुनुपर्ने उल्लेख गरिएको छ। काङ्ग्रेसका अनुसार यस्ता विषय स्पष्ट भएमा मात्र कार्यदलमा सहभागी अर्थपूर्ण हुने र संविधान संशोधन प्रक्रिया आम स्वामित्व बन्ने बताएको छ। काङ्ग्रेसले सरकारको प्रयासको साथ र सहकार्य गर्ने प्रतिबद्धता जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले शैक्षिक संस्थामा हुने दुर्व्यवहार र शोषणका घटना विरुद्ध कडा नीति अपनाइने बताएका छन्। उनले आज सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी गराएका छन्। शिक्षा मन्त्रालयले शैक्षिक संस्थामा हुने कुनै पनि प्रकारको दुर्व्यवहार र शोषणका विरुद्धमा शून्य सहनशीलताको नीति अङ्गीकार गर्ने बताएका छन्। मन्त्री पोखरेलले भने, शैक्षिक संस्थामा हुने कुनै पनि प्रकारको दुर्व्यवहार र शोषणको विरुद्धमा शून्य सहनशीलताको नीति अङ्गीकार गरिएको छ। उनले विद्यार्थीले भोग्नु परेको उत्पीडन वा दुर्व्यवहारका घटनाहरूलाई गम्भीर रूपमा लिने बताउँदै उनले भने, विद्यार्थीले भोग्नु परेको कुनै पनि किसिमको उत्पीडित वा दुर्व्यवहार घटनालाई गम्भीरतापूर्वक लिँदै यस्ता गुनासोहरू प्रत्यक्ष रूपमा सुन्न र तत्काल कानुनी तथा प्रशासनिक कारबाही अगाडि बढाउन विशेष संयन्त्र सञ्चालनमा ल्याइएको छ। यस प्रक्रियामा सहभागी हुने पीडित वा जानकारी दिने व्यक्तिको पहिचान पूर्ण रूपमा गोप्य राख्ने प्रतिबद्धता समेत उनले व्यक्त गरेको छ। यस प्रक्रियामा सहभागी हुने पीडित वा जानकारी दिने व्यक्तिको पहिचान पूर्ण रूपमा गोप्य र सुरक्षित राखिनेछ, उनले भने। मन्त्री पोखरेलले विद्यार्थीलाई निर्धक्क भएर गुनासो दर्ता गर्न आह्वान गरेका छन्। निर्धक्क भई उपलब्ध गराइएको लिङ्क मार्फत आफ्नो विवरण उपलब्ध गराउनु हुन सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक आह्वान गर्दछु। सुरक्षित शैक्षिक वातावरण निर्माण गर्ने सरकारको यो अभियानमा यहाँहरूको सक्रिय सहभागिता र सहयोगको अपेक्षा गरिएको उनले भनेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका राज्यसभा सांसद पुरुषोत्तम शुभप्रसाद यादवको पहिलो संसद सम्बोधन नै विवादमा परेको छ। बुधबारको संसद बैठकमा हिरासतमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र संसदीय दलका नेता रामबहादुर थापा बादल लक्षित गरेको सम्बोधन विवादमा तानिएको छ। उनको उक्त सम्बोधन संसदीय मर्यादा अनुसार नभएको भन्दै एमाले आपत्ति जनाएको छ। यादवले संसदमा बोल्दै ओलीलाई अपराधी भनेका थिए। साथै उनले भूत झाँक्रीको विषय पनि संसदमा उठाएका थिए। जुन भूतले कमरेड ओलीलाई छलेको थियो, त्यही भूतले आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले सरकारसँग म जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारमा ढोकाभित्र हुनुपर्ने थियो, त्यो हस्पिटलको बेडमा छ। त्यो बेडमा कुविचार त्यो सम्मानित सदनमा पठाउँदैछ, उनले भनेका थिए। यसप्रति एमालेका सांसद गुरु बरालले नियम आपत्ति जनाउँदै अपराधी करार गर्ने काम संसदले नगरेर न्यायालयले गर्ने र सांसद भूत झाँक्रीमा विश्वास नगर्ने भन्दै यी शब्द हटाउन माग गरेका छन्। एकजना माननीय सदस्यले हाम्रो पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अत्यन्तै आपत्तिजनक शब्द प्रयोग गरेर अपराधीको संज्ञा दर्ज गर्नुभयो। यहाँ अपराधी करार गर्ने संसद होइन, अपराधी त न्यायालयले करार गर्छ। प्रतिनिधि सभा मार्फत झाँक्री धामी कुरा उल्लेख गरेर त्यसको व्यवस्थाको माग गर्नुभएको छ। यो संसद अन्धविश्वास गर्ने ठाउँ होइन। साथै हाम्रो संसदीय दलको नेता रामबहादुर थापा बादलप्रति उस्तै अत्यन्तै अपमानित शब्द प्रयोग भएको छ। त्यसैले यो शब्द संसदको रेकर्डबाट हटाइयोस्, उनले माग गरेका थिए। बरालको आपत्तिपछि सभामुख डोल प्रसाद अर्यालले संसदको ध्यान आकर्षण भएको बताएका थिए।
त्यस्तै प्रधानमन्त्री बनेको 12 दिनपछि प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल स्थित विभिन्न देशका राजदूतहरूसँग सामूहिक रूपमा भेटवार्ता गरेका छन्। छुट्टा छुट्टै प्रधानमन्त्रीसँग एक्लै एक्लै भेटवार्ता गर्ने परम्परा तोड्दै बालेनले बुधबार राजदूतहरूसँग सामूहिक छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव, चिनिया राजदूत चाङ माओचिङ लगायतका सहभागिता रहेका थिए। भेटपछि प्रधानमन्त्री बालेनले राजदूतहरूसँग एक्लै एक्लै फोटो सेसन गरेका थिए। राजदूतहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दै प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। उनीहरूले नेपाली जनताको हितमा परिणाम दिने गरी नेपाल सरकार कार्यहरू समर्थन र सहयोगको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। भूतपूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका भूतपूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी एवं भूतपूर्व परराष्ट्र मन्त्री आजुराना देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएपछि उनीहरू अहिले कहाँ छन् भन्ने कुराले खोजी नीति हुन थालेको अधिकारीले बताएका छन्। सरकारले देउवा दम्पतिको नाममा पक्राउ पुर्जी जारी भएको विषयमा औपचारिक रूपमा केही बताएको छैन, तर बीबीसीले कुरा गरेको एक अधिकारीले मंगलबार साँझ काठमाडौँ जिल्ला अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरेको जानकारी दिएका छन्। न्यायाधीश महेन्द्र कुमार कार्कीको इजलासले पक्राउको अनुमति दिएको ती अधिकारीले बताए। के देउवा अब नेपाल फर्किएलान्? सबै खाले चुनौती बेहोर्न तयार होलान्? के तीन पूर्व प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ? यस विषयमा जनतालाई चासो बढेको छ। भदौ महिनामा भएको जेनजी आन्दोलनको क्रममा आन्दोलनकारीले देउवा दम्पतिको घरमा आक्रमण गर्दै उनीहरूलाई हातपात पनि गरेका थिए। भदौ 24 गते देउवा निवासमा जलेको विदेशी र स्वदेशी मुद्रा फेला परेको दावीसहित कैयौँ भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भए पछि देउवाले ती नोटहरू एआईबाट तयार पारिएको दावी गरे, तर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले त्यस विषयमा अनुसन्धान थालेको अधिकारीले बताएका थिए। सम्पत्ति शुद्धिकरण विभागले यससँगै उक्त कसुरमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो मार्फत पुर्जी दिने र पक्राउ गर्दै आएको थियो भने केही दिनदेखि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा भूतपूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पक्राउ गरेको थियो। गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगलाई दिएको बयानमा देउवाले नेपाल प्रहरीले गरेको मुचुल्कामा आफ्नो निवासमा भेटिएको रकम बारेमा जवाब दिएको बताइन्छ। कति रकम बरामद भएको थियो भन्ने नखुल्याइएको उक्त प्रतिवेदन विभिन्न सञ्चार माध्यम मार्फत सार्वजनिक भएको छ। अहिलेसम्म सरकारी निकायले औपचारिक रूपमा सार्वजनिक नगरेको उक्त प्रतिवेदनको आधिकारिक बीबीसीले स्वतन्त्र रूपमा स्पष्ट र पुष्टि गर्न सकेको छैन। ठूलो परिणाममा थिएन। सामाजिक सञ्जालको विवरण एआई जेनेरेटर हुनुपर्छ। सो सम्बन्धमा कुनै प्रहरी कार्यालयमा रिपोर्ट गरेको थिएन। यो नितान्त षड्यन्त्र हो, तर कसले गर्यो थाहा भएन। सञ्चार माध्यममा प्रकाशित प्रतिवेदनमा देउवालाई। त्यस्तै नेकपा एमाले संसदीय दलका नेता तथा कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले उपाध्यक्ष विष्णुप्रसाद पौडेलमाथि गम्भीर आरोप लगाएका छन्। बुधबार चैत्र 25 गते कास्की एमाले आयोजना गरेको बृहत्तर कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता बादलले आफूले संसदीय दलको नेताको हैसियतमा संसदमा गरेको सम्बोधनले देशभित्र र बाहिरका पार्टीका दुश्मनहरू एक्सपोज भएको बताएका छन्। उनले केही दिन अघि उपाध्यक्ष विष्णु पौडेल सामाजिक सञ्जालमा व्यक्त गरेको धारणाबारे यस्तो आरोप लगाएका छन्। अस्ति संसदको पहिलो बैठकमा मैले दल नेताको हैसियतमा जे कुरा भने तिनीहरूलाई लिएर बीच केन्द्रीय सचिवालय केन्द्रीय बैठक बस्यो। बैठकले अर्को वक्तव्य जारी गर्यो। बादलले भने त्यो वक्तव्य आइसकेपछि त्यसको अर्को अलमलको अवस्था बनाएको छ। त्यो वक्तव्य दलको नेताको रूपमा मैले व्यक्त गरेको थिएँ। त्यसले भित्र पनि एउटा कन्फ्युजन क्रिएटर गरेको देखियो। पार्टीको उपाध्यक्षले सार्वजनिक रूपमा एउटा स्टेटमेन्ट जारी गर्नुभयो। गत बिहिबारको प्रतिनिधि सभा बैठकमा बादलले राखेको धारणाप्रति उपाध्यक्ष विष्णु पौडेलले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका थिए। सामाजिक सञ्जाल मार्फत पौडेलले एमाले संसदीय दलको नेताको हैसियतमा थापाका विचार पार्टीका स्थापित नीति र मर्यादा मान्यता विपरीत रहेको बताएका थिए। यही विषयलाई लिएर बादलले आक्रोश पोखेका हुन्। को को मान्छेहरू त्यो स्टेटमेन्टमा उत्तेजित भए, भित्र लुकेको को मान्छे बाहिर देखिए, एक्सपोज भए। उनले पनि संसदमा मैले दिएको त्यो स्टेटमेन्टले पार्टीभित्रको दक्षिणपन्थी प्रवृत्तिलाई एक्सपोज गरेको मात्र हो उनले बताएका छन्।